Hello everyone, welcome back to my YouTube channel Vlogger Tirtha. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। मूत्र विसर्जन गर्दैछौँ टक्क लगाएर। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भान्जा हिरो भएर हिँड्दैछन्, पाउडर हल्का लागिरहेछ। यहाँ छ अर्को एन्टर, उहाँ छ अर्को एप्रिला। हामी चाहिँ अहिले सुकुटे आइपुगेर रहेछौँ यहाँनिर चाहिँ है। यो टक्क सुकुटे खोला रहेछ, यो चाहिँ सुकुटे खोला। यो टक्कसँग हेर्न सक्नुहुन्छ, दामी छ। अनि हामी चाहिँ अहिले टक्कसँगले यहाँ आएर है, सानो पहाड 12 किलोसँगले यहाँ चटपटे है अनि खाँदैछौँ। खाजा नास्ता आयो चाहिँ यस्तो छ, हेर्नु बाटोहरू हेर्न सक्नुहुन्छ। अनि होटल है, यो आन्टीको होटलमा हामी टक्क खाँदैछौँ। सानो पहाड 12 किलो अरे यो ठाउँको नाम। अब यहाँदेखि जे होस् 3 घन्टामा चाहिँ जे होस् पुगिन्छ होला। बिचरा हेरौँ नि, निम्चा भारी पुगिन्छ। यहाँ सेल आइसक्यो, हेर्न सक्नुहुन्छ, सेल पनि आइसक्यो फेरि भयो है।
यति दिदी मामु काट्नु दियो।
यो चाहिँ ट्याक्कै यो चाहिँ दोलखा रहेछ है, दोलखा रहेछ चाहिँ। यहाँ चाहिँ ट्याक्कसँगले चार्जवाला आइस टक्क चार्ज लागिरहेको थियो यहाँनिर चाहिँ आइस दोलखा। हामी पुगिन्छ भन्ने यहाँनिर खबर आएको छ। ऊ त्यो पर त देखिएको चुचु डाँडादेखि, त्यो डाँडा त्यो चुचुदेखि मुनतिर अरे है, कालिनचोक चाहिँ तलतिर हो। अनि यस्तो दामी छ आम्मामा यार कालिनचोक।
हाम्रो यात्रा त यसै गरी अगाडि बढिरहेको छ। बस्दै बिसाउँदै हाँस्दै खेल्दै रमाइलो गर्दै खाँदै पिउँदै त्यस्तै हो। बाटो यस्तै छ है, तपाईँहरूले हेरिरहनु भएको छ। अनि यति राम्रो सुन्दर ठाउँ छ यहाँ, हेर्न सक्नुहुन्छ अगाडि पनि।
त यार
हिउँ हेर्नु
हिउँ धेरै अहिले।
हात कस्तो कक्रियो यार मेरो त।
ल हेर्नु आम्मा ठाउँ त यार। ड्यास कस्तो दामी हुन्छ यार। हिँड्दै आउँदो रहेछ माथि डाँडासम्म जाँदो रहेछ नि, टक्क खाली टक्क हालेर अनि हामी हिँड्दैछौँ। दामी घाम डाँडामा छ।
छिटो जाने।
हिँड्नु नि।
यो भाइलाई चाहिँ हामीले तलबाट उकालोमा हिँड्दै आउँदो रहेछ। अनि यो भाइलाई चाहिँ हामीले ल्याएर छोडिदिएर हामी फेरि हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
अब यहाँदेखि चाहिँ कच्ची बाटो सुरु भयो। आमा चिसो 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 चिसो, आमा कस्तो चिसो यहाँनिर त यार। आधी घन्टा चाहिँ कच्ची बाटो छ अरे भन्नेमा हामीले सुनेको छौँ।
हामीले चाहिँ यहाँदेखि अलिक चिसोको महसुस गरिराखेका छौँ, किनभनेदेखि उताभन्दा यहाँ अलिक धेरै चिसो पनि धेरै रहेछ। यहाँदेखि चाहिँ अब कच्ची बाटो पनि छ, धेरै लामो छ कच्ची बाटो पनि। हाम्रो यात्रा यसरी नै बढिरहेछ अगाडि, बिस्तारो अब जे होस्।
यहाँ बाटोको अवस्था यस्तो छ, अहिले बाटो बन्दैछ। अनि तपाईँ डाँडा चढिसकेपछि पुरै कति भनेदेखि 10 किलोमिटर चाहिँ यस्तै छ, कच्ची कच्ची पुरै बाटोहरू।
जति जति अगाडि बढिँदै गयो त्यति त्यति नै एकदम धेरै चिसोको महसुस भइरहेको छ र बाटैभरि हिउँ पनि जमिरहेको देख्न सकिन्छ हामीले। अनि घाम चाहिँ अहिले डुबिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि हामीसँग टाइम अहिले धेरै भइसक्यो, 6 पौने 6 पनि भइसक्यो अहिले हामीसँग टाइम पनि, र पनि अझै घामहरू देखिरहेको छ यति मजाले। एकदम धेरै टपमा आएको कारणले होला घाम देखिरहेको छ।
आइपुग्यो नाइट भ्यू चाहिँ है। अनि म चाहिँ भन्छु तपाईँहरूलाई, जाडो महिनामा please don't come this place, okay.
हामी चाहिँ टक्कसँगले आगो ताप्ने कार्यक्रम भएर छ अहिले। एक कप लेमन पानी खाइयो अनि यहाँ चिया छ अलिकति खानलाई। बाहिरको भ्यू यस्तो छ, यहाँ धुवाले यस्तो बसेको आगो तापेर मस्त बसेको छ। अघि त खुट्टा त पुरा हिउँ जस्तो भएको थियो, छुनु भएको थिएन, जहाँ टेको तीमा चिसो हुन्थ्यो। अहिले त जस ठिक आयो, ठिक भयो, अहिले ठिक भइसक्यो अहिले चाहिँ। अनि हामी चाहिँ अब यहाँ टक्कसँगले हाम्रो तुम्बा आइरहेको छ, तुम्बा खानुपर्छ अब।
कालिन्चोक।
ठिक छ, 9 बज्यो अहिले है। अनि हिउँ खेल्नु भनेर आएको मान्छे घाम ताप्नु परेको छ अब आज। यत्रो हिउँ खेल्नु, हेर्नु घाम लागेको जस्तो भएको छ है। डाँडा काँडा कोही राति त्यस्तो छ है। रुमको हालत यस्तो छ है। आमामामामा यार, के हो रुम यस्तो है, कोही उठेका छैनन्। ल हेर्नु यहाँ कस्तो दामी भ्यू आइरहेछ। अनि यो चाहिँ हेर्नु कस्तो दामी हिउँ, आज हिउँ परेको छैन है। माथि चाहिँ मन्दिर रहेछ, यो माथि टक्क मन्दिर छ। कालिन्चोक आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ टक्कसँगले यो ठाउँमा यसो आएर यसो बस्दिनु होला। अनि ठाउँ जे होस् यहाँको सर्भिस पनि धेरै राम्रो छ, खानादेखि ल्याएर ब्रेकफास्टहरूदेखि ल्याएर होइन, बस्ने ठाउँ रुम इत्यादि कुराहरू एकदम राम्रो छ, चलाउँछ।
यो चाहिँ हेर्न सक्नुहुन्छ, अस्तिको दिन परेको हिउँ अहिलेसम्म बिलाइसकेको छैन क्या, तर आज चाहिँ हिउँ परेको रहेछ यहाँनिर। दुई दिन अगाडि देखेको हिउँ यो चाहिँ। अनि अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ मन्दिरतर्फतिर।
अनि अब केबल कारको टिकट कति रहेछ, वान वे टु वे हेरेर हुन्छ है। टिकटहरू यहाँ अगाडि टिकट काउन्टर रहेछ यहाँ चाहिँ। अनि अब हेरौँ दाइ कसरी टिकट? टु वे हो दिनु त एउटा मलाई, एकजनाको लागि मात्रै। अनि 600 रुपियाँ। दाइ अनलाइन छ है? अँ हुन्छ। अनि यहाँनिर तपाईँले अब अनलाइन गर्न सक्नुहुन्छ, अफलाइन गर्न सक्नुहुन्छ। 600मा टु वेको लागि। दाइ वान वे कति दाइ? वान वे कति हो? टु वे हुन्छ? ए ल, म चाहिँ टु वेको यसो लिँदैछु टिकट होइन, अब जाने हो होस्। तपाईँले जम्मा 600मा चाहिँ टु वेको लागि के आउनु जानु 600 लाग्ने रहेछ होइन। तपाईँले यदि हिँड्नु सक्नुहुन्छ भनेदेखि चाहिँ 600 कति भने आधी घन्टा एक घन्टामा लगभग तपाईँले ठ्याक्कै माथि पुग्न सक्नुहुन्छ। यदि हिँड्दै जाने होइन, अब केबल कारमा पनि जानुहुन्छ भनेदेखि चाहिँ 600मा टु वेको लागि।
म चाहिँ अब केबल कार चढेर लागेँ बाटो, भान्जाहरू टक्क मुनि छन् हो। अनि लागौँ माथि, अब धेरै जोस 2 मिनटमा पुगिहालिन्छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ।
हेर्न सक्नुहुन्छ है तपाईँहरू, भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ है। आमामामा, यस्तो दामी ठाउँ छ। तर राति चाहिँ एकदम गाह्रो के, राति चाहिँ बडै गाह्रो हुन्छ बेलुका भएपछि र बिहान हिउँ पऱ्यो भने त अझ झन् तनाव हुन्छ। तर हिजो चाहिँ हाम्रो जोस हिउँ परेको थिएन र अलिकति साह्रो गाह्रो भयो होइन। अब आज चाहिँ होस्, अब तपाईँहरू चाहिँ अब आउनु हुँदैछ भनेदेखि चाहिँ त्यही हो, एकपटक आउनुपर्ने ठाउँ हो यो चाहिँ, आउनु होला। सबैजनालाई welcome छ है त यो ठाउँमा। अनि त्यही हो, आज घाम लागिरहेको छ, हिउँ परेको छैन। घाम लागेर त्यो रमाइलो ठिक छ आजको भ्यूहरू। हिउँ परेको अलिक दामी हुन्छ आज फेरि अलिक।
यति बेला चाहिँ टक्कसँगले भान्जाहरू आइसकेका छन्। अनि हामी चाहिँ अहिले मन्दिरमा आइपुगिसकेका छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले पनि यसो मन्दिरमा दर्शन गर्नुहोला। कालिन्चोक मातालाई हजुरहरूले मागेको कुराहरू पुग्छ भन्ने यहाँ भनाइ पनि छ र धेरैको पुगी पनि सकेको छ। हामी चाहिँ टक्कसँगले हिमालको यसो दृश्य हेर्दै हेर्दै घाम ताप्दै रमाइलो गरिरहेको छौँ यहाँनिर। अनि भित्र चाहिँ म अब जाँदैछु, भित्र गएर मैले चाहिँ यहाँ अलिअलि दक्षिणाहरू चढाइरहेको छु यहाँनिर। अनि त्यही हो, हामीले चाहिँ अहिले रुम चेकआउट गरिसकेर हाम्रो खाना आइसकेको छ। बिहानको खाना हो यो चाहिँ, तर हामीले 1:30 बजीतिर खाना खाएर हामी यहाँबाट निस्केको हो। अनि एकदम रमाइलो भयो, यहाँको खाना पनि एकदम राम्रो थियो। अब यहाँदेखि हामी कालिन्चोकदेखि चाहिँ हामी अब रुमपट्टि लाग्दैछौँ, तपाईँहरू हेर्दै जानुहोला।
स्कुटी बिग्रेर तनाव भयो यार।
हामी चाहिँ बेलुका आएर स्कुटी राखेर सुत्यौँ। अनि सुतेर बिहान उठ्दाखेरि चाहिँ हाम्रो स्कुटीमा समस्या आएको भएको कारणले हाम्रो स्कुटी बिग्रिएको छ। अहिले यो स्कुटी चाहिँ बिग्रेर हामीले अब ठेलेर त्यो उकालो निकाल्यौँ। निकालिसकेर अहिले चाहिँ हामी तलसम्म अब यत्तिकै स्टार्ट नगरिकनै ओह्रालो ओह्रालो ठेल्दै ठेल्दै दुःख गर्दै हामी ग्यारेजसम्म पुगाउनेछौँ।
मिठै गाडी तनाव भयो आज यहाँ कुरो यार। 6 बजिसक्यो, हामी अहिलेसम्म यहीँ छौँ, कालिन्चोकमै छौँ अहिलेसम्म हामी यार। कहिले पुग्ने घर अब? यहाँ छ अर्को बाइक, रेन्टको बाइक यहाँ छ, त्यो केही समस्या भएको छैन अहिलेसम्म। यो स्कुटी दुइटा बिग्रिरहेको नयाँ कुरो तनाव।
हामी चाहिँ अहिले काभ्रे 0 किलोमा भन्ने ठाउँमा आएर खाना खाँदैछौँ रातिको 10 बजेतिर। अनि हाम्रो जो नाइट राइड भइरहेको छ है। हामी चाहिँ अब 12 बजे 12:30 बजे हामी ठ्याक्कै घर पुग्छौँ भन्ने टार्गेटले हामी निस्किन्छौँ यहाँदेखि चाहिँ। हामी वहाँदेखि चाहिँ जे होस् 6 बजीतिर यहाँदेखि वहाँदेखि निस्केका थियौँ होला। रातिको खुल्ला बाटो सरर आइरहेको छौँ। अनि खाना खाएर अब यहाँदेखि हामी निस्किन्छौँ फेरि हाम्रो रुमतर्फतिर। यो भिडियो चाहिँ मैले भोलिपल्ट बिहानको होइन बनाइराखेको छु। उठेर टक्क फ्रेस स्रेस भएर अनि मैले टक्क भिडियो बनाइराखेको छु। जस्ट त्यही हो, भिडियो राम्रै भयो। कस्तो हो तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि जो राइड राम्रै भएको थियो, तर पछि अब आउने बेला अलिकति धोका भयो, स्कुटी अलिकति समस्या आयो, स्कुटीमा चाहिँ दुइटै स्कुटीमा समस्या आयो हामीलाई। अनि तपाईँहरू जो जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति स्कुटीभन्दा अझ राम्रो बाइकमा जानु होला, एकदम राम्रो हुनेछ होइन। अनि जे होस् रुमहरू पनि राम्रो राम्रो छ, एकदम बस्नु खानु एकदम ठिक छ व्यवस्था। हामीले तर हामीले चाहिँ प्याकेजमा रुम लिएको थियौँ, प्याकेजमा रुम लिएर हामीले बसेको। हामी जे होस् 5-6 हजारसम्ममा हामी जे होस् रुममा बस्नु खानु गरियो। लगभग 6-7 हजारमा हामी जे होस् पुगेर आइपुग्यो कालिन्चोक काठमाडौँदेखि आफ्नै गाडी भयो लिएर गएर 7 हजारसम्ममा हामी पुगेर आइयो कालिन्चोकसम्म चाहिँ। त्यही हो, फुल भिडियो वाच गरिदिनु भएकोमा धन्यवाद तपाईँहरू सबैलाई। अनि लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। नयाँ नयाँ भिडियो अब फेरि आउने नै छ है त। Thank you so much.